देशमा विद्यमान कैयौँ राजनीतिक द्वन्द्वहरू, कैयौँ राजनीतिक उतार चढावभन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी तयार हुनुपर्नेछ। प्रिय साथीहरू, पार्टीका रूपमा रासोपा सुरु भएदेखि आजसम्म हामीले नियमित रूपमा अलि सहज ढङ्गले न राम्रोसँग पार्टीको बैठक बस्न सक्यौँ, न पार्टीको आन्तरिक प्रशिक्षणलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ, न सदस्यता विस्तारमा भन्ने जति काम गर्न सक्यौँ, न सङ्गठन निर्माणका महत्त्वपूर्ण कोसे ढिङ्गोहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ। हामीसँग समय भएन, समय दिइएन, हामीबीच अनेक किसिमका राजनीतिक घटनाक्रमहरू भए, तर त्यसको बावजुद जे भयो आज हामी त्यहीँ छौँ। अर्थात् जुन किसिमका कमी कमजोरीहरू हामीले छुटायौँ यो 4 वर्षमा, त्यो चिज हाम्रा कार्यक्रमहरूमा देखिन थालेका छन्। यो देखियो, अधिवेशनसम्म देखिएको छ, तर यो सधैँ देखिनुहुन्न। यसलाई हामीले सबैले गम्भीर भएर छलफल गरेर यसलाई काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट करेक्सन गर्नै पर्ने हुन्छ। र हामी प्रतिबद्धताका साथ अब भन्न चाहन्छौँ कि अब राष्ट्रिय पहिलो ऐतिहासिक महाधिवेशनबाट राजनीतिक रूपमा वैधानिकता प्राप्त गरेको देशकै सबैभन्दा ठुलो लगभग 2/3 सरकार सञ्चालन गरिरहेको रासोपा परिपक्व भएर अगाडि बढ्नेछ, प्रतिबद्ध भएर अगाडि बढ्नेछ।